समावेशी शिक्षाका लागि प्रविधिमैत्री कक्षा आवश्यक रहेको सरोकारवालाहरूको ठहर छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वीरेन्द्रनगरमा आयोजना गरेको भर्चुअल कक्षा शिक्षण अभिमुखीकरण एवं पृष्ठपोषण सङ्कलन गोष्ठीका सहभागीहरूले प्रविधिमैत्री कक्षा आजको आवश्यकता रहेको औँल्याएका हुन्। कार्यक्रममा बोल्दै भेरीगङ्गा नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख धीरेन्द्र शर्माले समावेशी शिक्षाका लागि प्रविधि आवश्यक रहेको बताउनुभयो। उहाँले वैकल्पिक शिक्षाका लागि पनि भर्चुअल कक्षा शिक्षण विधि अपनाउनु पर्नेमा जोड दिनुभयो। भर्चुअल कक्षामा रेकर्ड गरिएको कक्षा विद्यार्थीहरूले पढ्न पाउने व्यवस्था एकोहोरो प्रणाली भएको भन्दै शर्माले भेरीगङ्गाले दोहोरो प्रणाली अपनाएको बताउनुभयो।
ई लर्निङ अथवा प्रविधिमा आधारित सिकाइ हो, प्रविधिमैत्री सिकाइ हो। यसलाई दोहोरो सञ्चारको रूपमा अलिकति प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले हामीले सञ्चालन गर्ने योजना बनायौँ। त्यही अनुसार भेरीगङ्गा नगरपालिकामा नगरपालिकाकै बजेटबाट व्यवस्थापन गर्ने गरी हामीले यो भर्चुअल सिकाइ पद्धतिलाई विद्यालयमा प्रयोग गर्ने योजना बनायौँ। त्यही अनुसार अहिले हामी कक्षा 10 को अङ्ग्रेजी, गणित र विज्ञान तीनवटा विषयका कक्षाहरू सञ्चालनमा आइरहेको छ। पुस 8 गते हामीले उद्घाटन गऱ्यौँ। र यसको मुख्य उद्देश्य भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त शैक्षिक गुणस्तर अभिवृद्धि नै हो। र त्यसको अलावा शिक्षकको व्यवस्थापन गर्ने, वैकल्पिक व्यवस्थापन, शिक्षक नभएका विद्यालयहरूमा शिक्षकको वैकल्पिक व्यवस्थापन, त्यसै गरी इन्टरनेटलाई कक्षा कोठाको सिकाइमा लैजाने र विद्यार्थी ग्लोबल रूपमा कम्पिटेटिभ हुनका लागि ग्लोबल सिकाइ, जसलाई हामी खुला विद्यालय, खुल्ला शिक्षा भन्छौँ, खुल्ला सिकाइ भन्छौँ, त्यो खुल्ला सिकाइमा विद्यार्थीलाई लानको लागि कक्षा कोठामा इन्टरनेट जानुपर्छ। त्यो इन्टरनेट जाने महत्त्वपूर्ण माध्यम यो रहेछ।
वीरेन्द्रनगर नगरपालिकाका उपसचिव ललित विक्रम सिंहले नगरपालिकाका 6वटा विद्यालयमा यो कार्यक्रम लागू गर्ने गरी तयारी भएको बताउनुभयो। अनलाइनबाट विद्यार्थीले पढ्न पाउँदा शिक्षकको दरबन्दी थोरै भएको स्थानमा पनि वैकल्पिक शिक्षकहरूको काम र समावेशी शिक्षा विद्यार्थीले पाउने उहाँको भनाइ छ।
के अरे 77 को वैशाखबाट सुरु गर्छौँ र अहिले परीक्षणको रूपमा चाहिँ हामी 6वटा विद्यालयमा सुरु गर्दैछौँ। र यो किन हामी सुरु गर्दैछौँ भन्दाखेरि भर्चुअल लर्निङ भनेको एउटा यो शिक्षण सिकाइको एउटा विकल्प हो। एउटा शिक्षण सिकाइलाई विभिन्न विकल्पमा राख्नुपर्छ हामीले। एउटा फेस टु फेस मोड हो र अर्को चाहिँ यो भर्चुअल एउटा अर्को मोड हो। यसले चाहिँ खास गरी जुन विद्यालयमा शिक्षक दरबन्दी छैन, विद्यार्थीहरूको पर्याप्तता हुँदाहुँदै शिक्षक दरबन्दी नभएका विद्यालयहरूलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्दछ। र विद्यालयहरूको कोर्स पुरा गर्नका लागि विद्यालयहरूमा चाहिँ एकदम नियमित ढङ्गले शिक्षण सिकाइ गरेर विद्यार्थीहरूको सिकाइ स्तर उठाउनका लागि पनि यसले महत्त्वपूर्ण भूमिका गर्दछ। र अर्को सँगसँगै शिक्षण सिकाइमा केही असमानताहरू छन्, जस्तो कुनै विद्यालयले राम्रो शिक्षक पाएको छ भने त्यो विद्यालयको सिकाइ उपलब्धि राम्रो हुने र कुनै विद्यालयमा कमजोर शिक्षक अथवा एकदम कोरा शिक्षक छ भने त्यो विद्यालयको सिकाइ उपलब्धि कमजोर हुने, बच्चाहरूले सिकाउन नपाउने अवसर छ। यो असमानतालाई यसले ब्रिजिङ गर्छ। यो एउटा शिक्षण सिकाइमा एउटा समान अवसरको यसले सिर्जना गर्दछ।
जननमुना मावि सुर्खेतका प्राचार्य एम श्रेष्ठले भने विज्ञान र प्रविधिको विकाससँगै कक्षा कोठाबाट मात्रै विद्यार्थीका अतिरिक्त क्रियाकलाप पुरा नहुने भएकाले भर्चुअल कक्षा आवश्यक रहेको बताउनुभयो। जनमाविले पनि उक्त कक्षा सञ्चालन गर्न लागेको प्राचार्य श्रेष्ठको भनाइ छ।
अब यो विज्ञान र प्रविधिको विकाससँगै अब आइसिटी प्रविधिको पनि अहिले चाहिँ विकास द्रुत गतिमा अगाडि बढिरहेको छ। अहिले हामीले चाहिँ प्रत्यक्ष रूपमा शिक्षकले कक्षा कोठामा गएर चाहिँ प्रभावकारी रूपमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने कुरा त छँदैछ। त्यो नियमित कक्षाबाट विद्यार्थी भाइबहिनीहरूको सबै प्रकारका चाहिँ शैक्षिक आवश्यकताहरू परिपूर्ण हुन सक्ने अवस्था छैन। त्यसो भएको हुनाले भर्चुअल क्लासको रूपमा हामीले चाहिँ अनलाइन र अफलाइन दुवै प्रविधिबाट हामीले विद्यार्थी भाइबहिनीहरूलाई उनीहरूका थप शैक्षिक आवश्यकताहरूको परिपूरणको लागि हामीले प्रयास गऱ्यौँ भने त्यसबाट अझ चाहिँ प्रभावकारी ढङ्गबाट हामीले चाहिँ विद्यार्थी भाइबहिनीहरूको सिकाइ उपलब्धि र नतिजामा हामीले सुधार गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक माधव प्रसाद दाहालले यो शिक्षा प्रणाली भूकम्प प्रभावित क्षेत्रमा 2072 सालपछि सुरु गरिएको बताउनुभयो। उहाँले भौतिक संरचना नभएको र शिक्षकहरू समेत नभएको अवस्थामा रेकर्ड गरी टेलिभिजन मार्फत भर्चुअल शिक्षा दिइएको बताउनुभयो। विशेष गरी कक्षा 9 र 10 कक्षाका गणित, अङ्ग्रेजी र विज्ञान विषयका कक्षा यसरी दिएको उहाँको भनाइ छ।